नमस्कार, गोरखापत्रको लोकसेवा तयारी विशेष कार्यक्रममा स्वागत छ। म सपना थामी। आजको कार्यक्रममा हामी मुख्य गरी सुशासनसँग सम्बन्धित प्रश्नोत्तर सम्बन्धमा महत्त्वपूर्ण सामग्री प्रस्तुत गर्दैछौँ। आजको पहिलो प्रश्न छ, सुशासनका प्रमुख तत्त्व उल्लेख गरी मानव अधिकारको संरक्षण र सम्वर्धनमा सुशासनको महत्त्वबारे चर्चा गर्नुहोस्। सेवा प्रवाह, विपद व्यवस्थापन, स्रोत साधन परिचालन लगायत विविध सार्वजनिक मामिलाहरूको व्यवस्थापन जनमुखी, पारदर्शी, जवाफदेही, सहभागितामूलक एवं विधिसम्मत ढङ्गले सम्पन्न गरी नागरिकलाई शासनको सुखद अनुभूति गराउनुलाई सुशासन भनिन्छ। यो नागरिक हित केन्द्रित भई राज्यको स्रोत साधन र अधिकारको प्रभावकारी ढङ्गले अभ्यास गर्ने शासकीय पद्धति पनि हो। मानवीय जीवनको मर्यादा, सम्मान, समानता, स्वतन्त्रता लगायतका विषय मानवका नैसर्गिक अधिकार हुन्। यी अधिकारको रक्षा र प्रचलनका लागि राज्यका निकाय क्रियाशील रहन्छन्। सुशासनको प्रमुख लक्ष्य मानव अधिकारको संरक्षण र सम्वर्धन गर्नु गराउनु हो। सुशासनका आधारभूत तत्त्व निम्नलिखित रूपमा उल्लेख गर्न सकिन्छ। विधिको शासन, पारदर्शिता, जवाफदेहिता, जनसहभागिता, समावेशी, सहमति, उन्मुखता, जनउत्तरदायी कार्यशैली, दक्षता र प्रभावकारिता, नैतिकता, सदाचार र निष्ठा। यसैगरी विश्व ब्याङ्कले उल्लेख गरे बमोजिम देखाएका 6 प्रकारका तत्त्वलाई पनि सुशासनका तत्त्वका रूपमा उल्लेख गर्न सकिन्छ। आवाज र उत्तरदायित्व, राजनीतिक स्थायित्व, सरकारको प्रभावकारिता, नियामकीय गुणस्तर, विधिको शासन र भ्रष्टाचार नियन्त्रण। मानव अधिकारको सम्मान, संरक्षण, प्रचलन तथा सम्वर्धनका लागि सुशासनको महत्त्वलाई यस प्रकार बुझ्न सकिन्छ। सुशासनमा राज्यका निकाय नागरिकप्रति जवाफदेही बन्नुपर्ने हुँदा मानव अधिकार उल्लङ्घनको सम्भावना न्यून रहन्छ। विधिको शासनमा आधारित भई राज्य सञ्चालन हुँदा नागरिक अधिकार सुरक्षित हुन्छन्। कार्यकारी निकायबाट मानव अधिकार हनन भएमा न्यायपालिकाले आदेशबाट हक प्रचलन गराउन सक्छ। शासकीय गतिविधिमा पारदर्शिता कायम हुँदा राज्यका काम कारबाहीबारे नागरिक जानकार हुने तथा आफ्ना अधिकारप्रति सचेत भई मानव अधिकारको संरक्षण र सम्वर्धनमा सहयोग पुग्छ। मानव अधिकार आयोगको स्थापना र कार्य सम्पादनका लागि अन्तर्राष्ट्रिय स्तरमा स्थापित सिद्धान्त र असल अभ्यास अवलम्बन हुने हुँदा आयोगले प्रभावकारी ढङ्गले कार्य सम्पादन गर्ने अवस्था रहन्छ। सहभागितामूलक नीति, योजना तथा निर्णय प्रक्रियाले समाजका विविधतापूर्ण पृष्ठभूमिका मानिसका आवश्यकता र प्राथमिकताको सुनवाई भई मानव अधिकारको अवस्था सुदृढ बन्न सक्छ। राज्य शक्तिको सन्तुलित र विवेकसम्मत प्रयोगबाट नागरिकका पृथक आवश्यकता र प्राथमिकताको उच्च सम्मान र सम्बोधन भई मानव अधिकारको संरक्षण हुन सक्छ। स्रोत साधन परिचालनमा दक्षता र प्रभावकारितासँगै स्रोत साधनको महत्त्व उपयोग भई नागरिकका हक अधिकार प्रचलन गराउन सहज हुन्छ। सुशासनमा भ्रष्टाचार नियन्त्रण र सदाचार प्रवर्धन भई सार्वजनिक स्रोतको उपयोग हुने हुँदा मानव अधिकारको संरक्षण र सम्वर्धनका लागि सहज रूपमा स्रोत प्रबन्ध गर्न सकिन्छ। सरकार प्रभावकारी रूपमा सञ्चालित हुँदा विपद, महामारी, युद्ध जस्ता विषम परिस्थितिमा पनि मानव अधिकार संरक्षण र प्रचलन कार्य सहज बन्छ। सुशासन नहुँदा कानुनको कमजोर कार्यान्वयन र सार्वजनिक सेवाको असमान वितरणका कारण कमजोर वर्गको अधिकार हनन हुने सम्भावना रहन्छ। राज्यका संयन्त्र सदुपयोग भई मानव अधिकार उल्लङ्घन बढ्दै जाने अवस्था रहन्छ। अन्त्यमा सुशासन र मानव अधिकार परस्पर सम्बन्धित अवधारणा हुन्। सुशासनले नागरिकका हक अधिकार रक्षा र प्रचलन गराउन मद्दत गर्छ भने सुशासन प्राप्त गर्नु मानव अधिकारको सवाल हो। सुशासनले पारदर्शिता, जवाफदेहिता, विधिको शासन, सहभागिता, समावेशीको माध्यमबाट मानिसको मर्यादित जीवन, सम्मान, स्वतन्त्रता, समानता लगायतका आधारभूत अधिकार सुनिश्चित गर्छ। सुशासनले मात्र समाजमा रहेका सबै प्रकारका मानिसको मानव अधिकारको संरक्षण र सम्वर्धनको प्रत्याभूति गर्न सक्छ।
दोस्रो प्रश्न छ, नेपालको विद्यमान कानुन व्यवस्था अनुसार निजामती सेवाको पदमा उम्मेद्वार हुन अयोग्य हुने अवस्थाहरू उल्लेख गर्नुहोस्। नेपालमा निजामती सेवा अन्तर्गत विभिन्न सेवाहरू रहेका छन्। ती सेवाका विभिन्न श्रेणीमा प्रशासनिक, प्राविधिक र विशेषज्ञ पदहरू रहेका छन्। श्रेणीविहीन पद पनि रहेका छन्। नेपालको संविधानको धारा 243 ले सैनिक वा नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल नेपालको कर्मचारीको सेवाको पद तथा निजामती सेवाको पद होइन भनी ऐन बमोजिम तोकिएको अन्य सेवाको पद बाहेक नेपाल सरकारका अरू सबै सेवाको पदलाई निजामती सेवाको पद भनी परिभाषित गरेको छ। निजामती सेवा ऐन 2049 का अनुसार देहायका व्यक्ति निजामती सेवाको पदमा उम्मेद्वार हुन अयोग्य हुने अवस्था रहेको छ। राजपत्र अङ्कित र श्रेणीविहीन पदमा 18 वर्ष उमेर पुरा नभएको, राजपत्राङ्कित पदमा 21 वर्ष उमेर पुरा नभएको, पुरुष उम्मेद्वारको हकमा 35 वर्ष र महिला उम्मेद्वारको हकमा 40 वर्ष उमेर पुरा भएको तर भूतपूर्व सैनिक वा प्रहरी नियुक्त हुने पदमा 40 वर्ष ननागेका तोकिएका अपाङ्गता भएका व्यक्तिको हकमा 40 वर्ष ननागेका राजपत्राङ्कित द्वितीय र प्रथम श्रेणीको खुल्ला प्रतियोगितामा 45 वर्ष ननागेका व्यक्ति उम्मेद्वार हुन सक्छन्। त्यस्तै स्थायी बहालवाला कर्मचारीको हकमा र विकास योजनातर्फ 5 वर्ष अस्थायी पदमा कार्यरत महिलाका लागि खुला प्रतियोगिताको हकमा उमेर हद नलाग्ने व्यवस्था रहेको छ। भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिएका गैर नेपाली नागरिक, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको, अत निजामती सेवालाई सक्षम, प्रतिस्पर्धी र नैतिकवान व्यक्तिको सेवाको रूपमा स्थापित गर्न उल्लिखित व्यवस्था गरिएको छ। निजामती सेवालाई समावेशी बनाउन सेवा प्रवेश उमेरमा महिला र अपाङ्गता भएका व्यक्तिलाई विशेष सहुलियत प्रदान गरिएको छ। तेस्रो प्रश्न छ, रोजगार सेवा केन्द्रका काम, कर्तव्य र अधिकार उल्लेख गर्नुहोस्। नेपालको संविधानमा सङ्घ र प्रदेशको साझा सूचीमा रोजगारी तथा बेरोजगार सहायता सम्बन्धी विषय र स्थानीय तहको एकल अधिकारको सूचीमा बेरोजगारको तथ्याङ्क सङ्कलन सम्बन्धी विषय उल्लेख गरिएको छ। यी जिम्मेवारी सम्पादन गर्न तहगत सरकारबीच समन्वय र सहकार्य आवश्यक पर्छ। रोजगारीको हक सम्बन्धी ऐन र नियमावलीले रोजगार सेवा केन्द्रको स्थापना, सञ्चालन तथा काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरेका छन्। जसअनुसार प्रत्येक स्थानीय तहमा एक रोजगार सेवा केन्द्र रहन्छ र सोको सञ्चालन गर्न नेपाल सरकारले रोजगार संयोजकको व्यवस्था गर्छ। केन्द्रको सञ्चालन गर्न स्थानीय तहले कामकाज गर्ने गरी आवश्यक कर्मचारी खटाउन सक्छ। रोजगार सेवा केन्द्रका काम, कर्तव्य र अधिकार यस प्रकारले उल्लेख गर्न सकिन्छ। स्थानीय तहभित्र रहेका बेरोजगार व्यक्तिको तथ्याङ्क सङ्कलन तथा विश्लेषण गरी बेरोजगारको सूची अद्यावधिक गर्ने, सूचीकृतलाई परिचय पत्र वितरण गर्ने, स्थानीय तहभित्र उपलब्ध रोजगारीका अवसरको पहिचान गरी सूचना प्रवाह गर्ने, रोजगारीको सम्भाव्यता स्थितिको विश्लेषण गरी तथ्याङ्क सङ्कलन, रोजगार नक्साङ्कन र रोजगारीका अवसरको अभिलेखाङ्कन गर्ने, रोजगारदाताका लागि श्रमिकको उपलब्धताको सम्भाव्यता जानकारी गराउने, रोजगारदाताबाट माग भए बमोजिम सूचीकृत बेरोजगार व्यक्तिलाई रोजगारीका लागि काममा जान सूचित गर्ने, बेरोजगार व्यक्तिको ज्ञान, सिप, योग्यता, अनुभव र बजार मागको आधारमा सिप विकास तालिमको पहिचान गरी तालिम केन्द्रमा सिफारिस गर्ने, आफ्ना काम कारबाहीको गाउँ कार्यपालिका तथा नगर कार्यपालिकामा नियमित प्रतिवेदन गर्ने, आफूले गरेको काम कारबाहीको सङ्घ र प्रदेशमा तोकिएको ढाँचामा प्रतिवेदन गर्ने, आफ्नो कार्यक्षेत्रभित्रबाट वैदेशिक रोजगारीमा जान चाहने व्यक्तिहरूका लागि सूचना सम्प्रेषण गर्ने, वैदेशिक रोजगार बोर्डबाट उपलब्ध गराइने आर्थिक सहायता वितरण कार्यमा सहयोग गर्ने, बेरोजगार परिवारलाई प्रदान गर्ने निर्वाह भत्ता वितरण गर्ने, रोजगार सम्बन्धमा सरोकारवालालाई अन्य सेवा प्रदान गर्ने, नेपाल सरकारबाट निर्देशित अन्य कार्य गर्ने। अन्त्यमा संविधानमा उल्लेख भएका मौलिक हकको कार्यान्वयन गर्ने जिम्मेवारी तीनवटै तहका सरकारमा रहेको छ। सरकारले स्थापना गरेको रोजगार सेवा केन्द्रको क्षमता विकास र काम कारबाहीबारे प्रचार प्रसार गरी केन्द्रको प्रभावकारी कार्य सञ्चालन मार्फत रोजगारीको हक कार्यान्वयन गर्नु आजको आवश्यकता हो। चौथो प्रश्न छ, राष्ट्रिय मानव अधिकार आयोगको छैटौं रणनीतिक योजनाले तय गरे बमोजिम आयोगका मूल्य मान्यता र रणनीतिक उद्देश्य उल्लेख गर्नुहोस्। राष्ट्रिय मानव अधिकार आयोग नेपालका संवैधानिक निकायमध्ये एक महत्त्वपूर्ण संवैधानिक निकाय हो। नेपालमा मानव अधिकारको सम्मान, संरक्षण, सम्वर्धन तथा प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्नु आयोगको प्रमुख कर्तव्य हो। आयोगले आफ्ना काम, कर्तव्य र अधिकारलाई संवैधानिक मर्म अनुरूप सञ्चालित गर्दै नेपालमा मानव अधिकारको संरक्षण र सम्वर्धनका लागि काम गर्दै आएको छ। हाल कार्यान्वयनमा रहेको आयोगको छैटौं रणनीतिक योजनामा उल्लेख भएका मूल्य, मान्यता र रणनीतिक उद्देश्य यस प्रकार छन्। स्वतन्त्रता, समानता र विभेदको अन्त्य, निष्पक्षता, मर्यादा, विधिको शासन, पहुँच, सहभागिता र समावेशीकरण, जवाफदेहिता, लैङ्गिक समानता, पारदर्शिता, विविधताको सम्मान, सदाचारिता। यसका रणनीतिक उद्देश्य यस प्रकार छन्। मानव अधिकार उल्लङ्घनका उजुरी व्यवस्थापन, अनुसन्धान तथा सिफारिस निर्णय कार्यान्वयनको सुनिश्चितता गर्नु, मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्ड र राष्ट्रिय कानुन कार्यान्वयन अवस्थाको अनुगमन गरी मानव अधिकार अवस्थामा सुधार ल्याउनु, मानव अधिकारको चेतना अभिवृद्धि गर्न प्रवर्धनात्मक कार्य गर्नु, सीमान्तकृत तथा वञ्चितीकरणमा पारिएका समुदायका हक अधिकारको उपभोग गर्ने वातावरण बनाउनु, मानव अधिकार सम्बन्धी कानुन पुनरावलोकन र मानव अधिकारका विभिन्न विषयमा खोजमूलक अध्ययन अनुसन्धान गर्नु। सङ्घीय, प्रादेशिक तथा स्थानीय सरकार संवैधानिक अङ्गहरू, नागरिक समाज तथा अन्य सरोकारवालासँग समन्वय र सहकार्य गर्दै जानु। आयोगको संस्थागत सुदृढीकरण, प्रविधिको उच्चतम प्रयोग तथा मानव संसाधनको क्षमता अभिवृद्धि गर्नु। अत नेपालमा मानव अधिकारको सम्मान, संरक्षण, सम्वर्धन तथा प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्न माथि उल्लेख भएका मूल्य, मान्यता र रणनीतिक उद्देश्यहरूले आयोगलाई रणनीतिक मार्गदर्शन गरेका छन्। पाँचौं प्रश्न छ, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन र नियमावलीले व्यवस्था गरे बमोजिम शासकीय सुधार एकाइका जिम्मेवारी उल्लेख गर्नुहोस्। सरकारका काम कारबाहीलाई शासकीय सुधारको मान्यता अनुरूप सञ्चालन गर्न सुशासनका सन्दर्भमा केही चर्चा गरौँ। व्यवस्थापन तथा सञ्चालन ऐनले प्रत्येक मन्त्रालयमा शासकीय सुधार एकाइ गठन गरिने कुरा उल्लेख गरिएको छ। यस एकाइको प्रमुख काम नेपाल सरकारका विभिन्न मन्त्रालयबाट सम्पादन हुने कार्यलाई शासकीय सुधारको मान्यता अनुरूप निरन्तर रूपमा सुधार गर्ने नीति अख्तियार गरी कार्यान्वयन र सञ्चालन गर्न अभिप्रेरित गर्नु हो। सुशासन नियमावलीमा उल्लेख भए बमोजिम यस एकाइका जिम्मेवारी यस प्रकार छन्। मन्त्रालयबाट सम्पादन हुने काम सम्बन्धी कानुन, नीति र कार्यविधि निर्माण एवं सुधारका लागि सूचना, सल्लाह र पृष्ठपोषण उपलब्ध गराउने, मन्त्रालय सम्बन्धी कार्य प्रक्रिया र कार्यविधि सुधारका लागि निरन्तर क्रियाशील रहने, सार्वजनिक प्रशासन र व्यवस्थापनका नवीनतम मान्यताहरूको प्रयोगबाट कार्यालयको कार्य सम्पादनको गुणस्तरमा सुधार ल्याउन प्रयासरत रहने, शासकीय सुधारको सम्बन्धमा तालिम, गोष्ठी र अन्तर्क्रिया सञ्चालन गर्ने गराउने, शासकीय सुधारलाई शासन व्यवस्थाको अभिन्न अङ्गको रूपमा विकास गर्ने, सार्वजनिक सेवा वितरण र शासकीय सुधारको सम्बन्धमा अवलोकन र अनुगमन गरी मन्त्रालयबाट सम्पादन हुने काम कारबाहीलाई मितव्ययी, दक्ष र जनमुखी बनाउने, सूचना प्रविधिको उपयोगका बहुपक्षीय क्षेत्रको खोजी गर्ने, अन्त्यमा मुलुकको शासकीय प्रबन्धमा विद्यमान नीति, कानुन, संरचना, कार्यप्रणाली र व्यवहारमा देखिएका कमी कमजोरी सुधार गर्दै सार्वजनिक निकायलाई दक्ष, मितव्ययी, पारदर्शी र जनउत्तरदायी बनाई नागरिकमा सुशासनको अनुभूति दिलाउने प्रयासको रूपमा शासकीय सुधारलाई बुझ्न सकिन्छ। यो राजनीति, प्रशासन र नागरिक सबैको साझा मुद्दा हो। शासकीय सुधारका लागि राजनीतिक नेतृत्व, प्रशासनिक प्रतिबद्धता र नागरिक दबाव भएमा शासकीय सुधार प्रयासलाई निष्कर्षमा पुर्याउन सकिन्छ। आजको अन्तिम प्रश्न छ, वातावरण मैत्री स्थानीय शासनले समेट्ने प्रमुख विषय क्षेत्र उल्लेख गर्नुहोस्। दिगो विकास र पर्यावरणीय सन्तुलनप्रति केन्द्रित भई स्थानीय स्तरमा नीति, योजना तथा कार्यक्रमको तर्जुमा र कार्यान्वयन गर्ने अवधारणा नै वातावरण मैत्री स्थानीय शासन हो। स्थानीय सरकार, समुदाय र स्थानीय नागरिकको सक्रिय सहभागितामा वातावरण मैत्री स्थानीय शासन प्रवर्धन गर्न सकिन्छ। स्थानीय सरकारले समुदायसँगको सहकार्यमा वातावरणीय प्रभाव न्यूनीकरण गर्दै प्राकृतिक स्रोतको दिगो उपयोग गर्न र पर्यावरणीय सन्तुलन कायम राख्न यस अवधारणाले जोड दिएको छ। वातावरण मैत्री स्थानीय शासनमा समावेश हुने विषय र क्षेत्र यस प्रकार छन्। फोहोर मैला व्यवस्थापन, हरियाली र सहरी सौन्दर्य प्रवर्धन, स्वच्छ ऊर्जा र वातावरण मैत्री यातायात प्रणाली प्रवर्धन, भू उपयोग तथा सहरी बसोबास व्यवस्थापन, स्वच्छ खानेपानी र सरसफाइको प्रवर्धन, वन तथा भू संरक्षण, जलस्रोत र जलाधारको संरक्षण, जैविक विविधताको संरक्षण, जलवायु परिवर्तनका असर न्यूनीकरण र विपद व्यवस्थापन, प्रदूषण रोकथाम, नियन्त्रण र न्यूनीकरण, प्राङ्गारिक कृषि पद्धतिको अवलम्बन, वातावरणीय शिक्षा र सचेतना अभिवृद्धि, वातावरणीय न्याय प्राप्ति, सरोकारवाला बीचको सहकार्य र साझेदारी विस्तार। अन्त्यमा वातावरण मैत्री स्थानीय शासनको अभ्यास मार्फत नागरिकका लागि बस्न र बाँच्न सकिने वातावरणको सुनिश्चित गर्न सकिन्छ। यसैबाट नागरिकको जीवनस्तरमा सुधार ल्याउन सकिन्छ। संविधान प्रदत्त नागरिकको स्वच्छ वातावरणमा बाँच्न पाउने हक सुनिश्चित गर्न स्थानीय स्तरदेखि नै वातावरण मैत्री क्रियाकलाप सञ्चालन गर्नु आवश्यक छ। स्थानीय सरकारहरूले वातावरण मैत्री स्थानीय शासन प्रवर्धनका लागि सकारात्मक पहल कदमी लिनुपर्छ। गोरखापत्रको लोकसेवा तयारी विशेष कार्यक्रममा आज हामीले केही महत्त्वपूर्ण सामग्री प्रस्तुत गर्यौँ। अर्को श्रृङ्खलामा लोकसेवामा सोधिने महत्त्वपूर्ण सामग्रीका साथ उपस्थित हुनेछौँ। आज भने प्रविधिमा मनोजरत्न शाही सहित म सपना थामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।